साडी लगाएको कोही मान्छे बाहिर देखियो भने ए दिदी आउनुभयो कि भनेर।
नराम्रो कुरा।
हेलो, गुड मर्निङ साथीहरू। यहाँ जस्तो कि अटोमा आँप लिएर आएका छन्, घरैमा लिएर आएँ अनि मैले चाहिँ किन्दैछु। पानी पनि पर्दैछ, सो छाता ओढेर हेर्नु आँप कसरी लिएर जाँदैछु साथीहरू। सो आँप लिएर यहाँ काटिसकेको छु, एकदमै मिठो आँप छ र यहाँ मेरो जेठानी दिदी आउनुभएको छ। सो उहाँलाई आँप दिएर केही कुराकानी। ढोगियो दिदीले ढोग दिनुहुन्छ क्या भगवान्लाई पहिला खानुलाई जे खाँदा पनि।
व्रतको दिनमा सम्झेर खानु पर्यो नि त। भगवान् लाएपछि नसम्झिनु।
कति मिठो छ नि, रसिलो छ नि त। मेरो जेठानी दिदी भनेको यहाँ हुनुहुन्छ। जतिखेर नि मैले भिडियो गराउँदा क्या जेठानी दिदीकोमा जाँदैछु, जेठानी दिदीकोमा जाँदैछु भन्छु। अनि आज देखाइदिँदैछु बुढी जेठानी दिदी।
देखाइदिन्छु भन्छन्।
जेठानी दिदीलाई नमस्ते भन्छन् सबैले।
ए।
कस्तो मिठो छ है नि।
बुझ्ने रहेछ। यही ल्याएको कि बजारमा ल्याएको?
यहीँ आएको थियो अटोवाला।
ए हजुर।
अटोमा लिएर।
ए, कसरी दिन्छ?
100 रुपियाँ किलो।
अन्त 100, अस्ति मैले 100 ल्याएको।
100 नै छ, मैले पनि अस्ति 100 ल्याएको, आज चाहिँ यहाँ थियो।
आज राखेको थियो।
भनेछ जहिले आउँदा पनि यहाँ आउनु आम लिएर। सो आँप खाएपछि चाहिँ यसो जेठानी दिदीलाई कपालमा तेल लगाइदिएर अनि कपाल कोरिदिँदैछु। दिदीले अब त्यो सबैतिर जान्छ अरे भिडियो भनेर थाहा पाउनुभयो। अनि त्यसपछि ल ल कपालहरू राम्ररी कोरिदिउ, कोरेर बस्नु पऱ्यो भनेर भन्नुभयो र अनि त्यही भएर मैले यहाँ तेल लगाएर कपाल कोरिदिँदैछु। सो एकछिनमा सुन्नुहोला हामी दिदीबहिनीको गफ, यानि कि देउरानी जेठानीको गफ गाफ। साथीहरू, स्किप नगरिकन हेरिदिनु होला भिडियो। यहाँ चाहिँ मेरो जेठानी दिदी जहिले पनि आउनुहुन्छ, जहिले पनि म जान्छु यहाँको घरमा। अनि कहिले पनि अब यसरी गफ चाहिँ गरेको मैले देखाएको छैन भिडियोमा, होइन। जहिले पनि म जेठानी दिदीकोमा जाँदैछु अथवा दिदी आउँदा पनि मैले अलिकति भिडियो मात्रै देखाउँथेँ, दिदीसित खाएको, गफ गरेको। अनि तर यसरी चाहिँ बोलेर चाहिँ मैले देखाएको थिइनँ। सो आज चाहिँ दिदीलाई चाहिँ लौ न त केही गफ गरौँ, अनि हामी दिदी बहिनीको पनि जेठानी देउरानीको पनि कुरा अब तपाईँहरूसित सेयर गरौँ भनेर चाहिँ हामी आज केही कुराकानी गर्दैछौँ। सो तपाईँहरूले पनि इन्जोय गर्नुहोला। दिदी फेरि जहिले पनि रातो रातो साडी लगाएको कोही मान्छे बाहिर देखियो भने ए दिदी आउनुभयो कि भनेर हुन्छ। रातो बाहेक अरू कुनै कलरको लाउनुहुन्न, सुट पनि लाउनुहुन्न, खालि साडी हो। साडीमा पनि सुतीको साडी एकदमै मन पराउनुहुन्छ। चिप्लो साडीहरू त छ भन्नुहुन्छ, तिनी चिप्ला त गर्मी हुन्छ, गर्मी हुन्छ भन्नुहुन्छ।
लाउन भन्नुहुन्छ।
जाडोमा जाडो हुन्छ।
जाडो हुन्छ।
त्यसले चिप्लेको चिप्लै गर्छ। बुढी मान्छे।
मलाई मन पर्दैन चिप्लो। सुतीको राम्रो मनपर्छ।
छप्प बसेको हुन्छ।
छप्प बसेको हुन्छ।
पहिला अब पैसामा तिनी सम्हाल्न सकिन्थ्यो।
सक्यो, अब बुढी भएपछि सकिन्न।
सकिन्न त चिप्लेको चिप्लै।
त्यही भएर सुतीकै लान्छु।
कसैले चिप्लो साडी पनि गिफ्ट गर्यो भने फर्काउनुहुन्छ।
कसैलाई दिन्छु, नभए फर्काइदिन्छु।
मलाई चिप्ला साडी नदेऊ, मलाई दिने भए सुतीका साडी देऊ भन्नुहुन्छ सिधै। तिनी हुन पनि हो, चिप्लो साडी दिएपछि त त्यो त अब राखेको राखे हुन्छ बक्सामा।
बङ्गाली साडी देऊ भन्छु, राम्रो हेरेर बङ्गाली कोटा साडी देऊ।
बङ्गाली साडी हुन्छ नि, हो त्यो मन पराउनुहुन्छ।
कोटाको पनि मनपर्छ।
कोटाको साडी, ताँतको साडी भन्छन् नि है, त्यो चाहिँ एकदमै मन पराउनुहुन्छ दिदीले।
दिदीले राम्रो देऊ, चिप्ला नदेऊ, हामीले अब बुढाबुढी भएपछि लान सम्हाल्न सकिन्न भन्छु।
त्यही भन्नुहुन्छ। र अघि पनि जस्तो मैले भने, दिदी चाहिँ माइला ससुराकी बुहारी, म चाहिँ कान्छा ससुराकी बुहारी भनेपछि उहाँको ससुरा र मेरो ससुरा ठ्याक्कै दुई भाइ हुनुहुन्थ्यो। हाम्रो ससुरा यसै तीन भाइ हुनुहुन्छ होइन, तीन भाइ होइन।
अनि त्यसमध्ये चाहिँ उहाँ चाहिँ माइलाको, म चाहिँ कान्छीको, जेठीको पनि जेठा ससुराको पनि यहीँ हुनुहुन्छ, उहाँ चाहिँ आउनु भएको छैन अहिले। अनि यहाँ र म चाहिँ एकदमै जहिले पनि हाम्रो भेटघाट भइरहेको छ, धेरै मिल्ने, अनि दुःख सुख हाम्रो एकदमै हुन्छ।
हामी धेरै मिल्ने हो, कसैसित नहुने कुरो हामीसित हुन्छ, हाम्रो ड्युटीको हुन्छ, दुई बहिनीको हुन्छ।
किनभने अब हामीले अब कुरा गरे नि यताउति, मलाई केही कुरा मनमा छ भने कसैको बारेमा पनि भन्न छ भने यतै भन्ने हो, उहाँले पनि केही भन्न खोजे भने यतै भन्ने हो।
अनि अरूले कुरा डुलाइहाल्छन्, हामीले डुलाउनौँ।
अरूले कुरा लिएर बोकेर हिँड्छन्, यहाँ कुरा गर्छन्, फेरि त्यो कुरा बोकेर हिँड्छन् अरू अरूतिर।
बोक्नेसित कुरा गर्दैनौँ।
फेरि यस्तो पनि छ, दिदी बुढी भएर अथवा पुरानो मान्छे भएर पनि अब त्यस्तो पुरानो ख्यालको हुनुहुन्न होइन। अब अहिलेको जस्तो चलेको छ, जस्तो जेनेरेसन छ, त्यही अनुसारले नै हिँड्न खोज्नुहुन्छ होइन। धेरै जस्तो अब अहिले यस्तो छ भने त्यस्तो अब कसैलाई नराम्रो, अहिलेको चलन यस्तो नराम्रो आयो, उहिलेको चलन राम्रो थियो, त्यस्तो पनि भन्नुहुन्न, समय अनुसारको चलन हो भन्नुहुन्छ। अनि हमेसा पोजिटिभ नै सोच छ दिदीको, कसैलाई नराम्रो होइन। यो दिदीको एउटै बानी खराब छ, कसैलाई नराम्रो नभन्ने, कसैलाई पनि नराम्रो नभन्ने। अनि के भन्छन् अरे सबैले तपाईँलाई?
मलाई माइजू।
माइजू भन्छन्, अनि टालो लाग्दै हिँड्छ।
नराम्रो कुरालाई पनि राम्रो बताउँछ भन्छन्।
नराम्रो कुरालाई पनि
राम्रो बताउँछ भन्छन्।
राम्रो बताउनुहुन्छ। अनि सबैले त्यही भन्छन्, तपाईँले फाटेकोमा टालो टाल्दै हिँड्नुहुन्छ, फाटेकोमा टालो टाल्दै हिँड्नुहुन्छ भन्छन्। अनि कसैले भन्छन् यो मुख के को बनेको हो, कुन सिमेन्टको बनेको, अनि कुन मेटेरियलले बनेको यो थुथुना हो भन्छन् के।
नराम्रो कहिले कसैलाई नभन्ने भन्छ।
नराम्रो कसैलाई नभनी यो कुन मेटेरियलको बनेको थुथुना हो भनेर भन्छन् कतिले पनि। तर सही कुरा हो, त्यस्तो नराम्रो भन्नु। उहाँ धर्म आस्था पनि एकदमै मान्नुहुन्छ होइन, धर्म आस्था पनि मान्नुहुन्छ र धर्म आस्था नमान्नेलाई पनि नराम्रो भन्नुहुन्न होइन। त्यही त। अनि जे कुरा खाँदा पनि ढोगेर खाने, भगवान्ले हामीलाई दिएको भन्ने होइन। त्यही त।
भगवान्ले हामीलाई दिएपछि भगवान्ले हामीलाई दिँदा अरूलाई हामीलाई दिन्छन् होइन।
त्यही भन्नु। सुरुमा म नेपाल आउँदाखेरि अनि यहाँ दिदीले नि मलाई जतातता चिनाउनु भयो, डुलाउनु भयो।
नातापाता चिनाइयो।
म त अब कसैलाई चिन्थिनँ। अनि दिदी आउनुहुन्थ्यो, त्यसपछि सबै कहाँ लिएर जाने, फल्ना फल्ना हुनुहुन्छ, नातापाता एकदम चिनाउने भन्नाले त्यतिखेरको मेरो साथी भन्नु जे भन्नु दिदी नै हुनुहुन्थ्यो। त्यस्तो त अरू कोही थिएन, मैले कसैलाई चिनेको पनि थिइनँ। अनि फेरि मेरो माइत पनि टाढा हुनाले गर्दाखेरि जे जस्तो भए पनि दिदीलाई नै सम्झिन्छु। दिदीको घरमा जाँदा पनि मलाई त्यस्तै छ, माइती गए जस्तै छ। म बस्छु सुत्छु, दिदीले चिया लिएर आउनुहुन्छ, सबै थोक लिएर आउनुहुन्छ। अनि
मेरो लागि पनि त तिमी देउरानी एउटी मात्रै त छौ नि, अरू कहाँ छन् कहाँ होइन।
त्यो पनि हो। दिदीलाई पनि अब अरू त छन् छन् भन्नाले कहाँ छन् कहाँ छन्।
कहाँ छन् कहाँ नगीचा त हामी ड्युटी जो भयो, 15-16 वर्ष भयो हामी सँगै छौँ, एक दिन नराम्रो भएको पनि छैन।
हामी त्यो पनि हो। यहाँ नेपाल आउँदाखेरि त दिदीले त एकदमै, अब दिदी नभएको भए त सायद यहाँ अब यस्तो घर बनाउन पनि मुस्किल हुन्थ्यो। हिम्मत दिने, आँट दिने, फल्ना ठाउँ जग्गा छ।
सँगै हिँड्ने,
यो घडेरी खोज्दा पनि दिदीसँगै हिँड्नु भएको हो, होइन तिमीलाई घडेरी खोजिदिन्छु भनेर। अनि यहाँ घडेरी खोजिदिनु भयो। त्यसपछि घरहरू बनायौँ, अब यहीँ बस्यौँ। दिदी पनि अहिले पहिला त उता बस्नुहुन्थ्यो, बुटवलतिर पनि दिदीको घर छ। अनि अहिले चाहिँ यहीँ नजिकै आउनुभएको छ, पारीतिर, त्यहीँ घर बनाउनु भएको छ, त्यहीँ बस्नुहुन्छ। नयाँ गाउँ। म चाहिँ बेलबास बस्छु, दिदी चाहिँ नयाँ गाउँ बस्नुहुन्छ। अनि त्यही भएर वारिपारी गर्छौँ हामी दुईटीले।
आउन गरिरहेको छौँ।
दिदी पनि पहिला आसाम बस्नुभएको। आसामको कुन ठाउँ बस्नुभएको रे दिदी?
हामी आसाम गुवाहाटी।
गुवाहाटी। गुवाहाटी भयो। आसामको मेरो साथीहरू पनि छन् कि, आसाम गुवाहाटी बस्नुभएको दिदी। अनि
तिमी कहाँ बस्यो अरे?
म त उता बिहार झारखण्डतिर।
झारखण्ड। झारखण्ड बस्यो।
अब तपाईँले भन्नुहोस् मेरो बारेमा, मैले त तपाईँलाई भनिदिएँ।
त्यही त, मेरो पनि प्यारो बहिनी, देउरानी बहिनी, बहिनी भने पनि देउरानी भने पनि हाम्रो मेरो एकदम प्यारो, मिल्ने, दुःख सुख गर्ने, धेरै मनमा कुरा पर्यो, मनमा दुःख लाग्यो, भने यहाँ बहिनीसित दुगुर्छु, आउँछु, अरू बहिनीलाई पनि बोलाउँछु। मलाई साह्रै साह्रै मन परेको यहाँ बहिनी आउँदा देउरानी जेठानी कोही थिएनन्। देउरानी आउँदाखेरि मलाई बहुत भगवान् बहिनी आए जस्तो लाग्यो। अब अहिले जस्तै लाग्यो त उठेर आउँदा उस्तै खुसी छौँ, अहिलेसम्म मिलेरै बसेका छौँ हामीहरू। सधैँ भगवान्ले बाँचुन्जेल यस्तै राखुन् भन्ने भगवान्सित प्रार्थना गरेका छौँ।
हो, त हाम्रो कुराकानी यही थियो आजको। फेरि फेरि तपाईँहरूलाई यो कुराकानी मन परेको छ भने फेरि पनि हामी यसरी कुराकानी गर्छौँ र तपाईँहरूसित राख्छौँ, सेयर गर्छौँ।
गरौँला।
सो अहिलेको लागि यदि हाम्रो दुईजना दिदी बहिनीको देउरानी जेठानीको कुरा मन परेको छ भने लाइक गरिदिनु होला हैन, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
फेरि
सो अहिलेको लागि नमस्ते, बाई बाई।
नमस्ते। नमस्ते।